यो गरिमापूर्ण र गर्विलो जनसभाका अध्यक्षज्यू, नौवै दलका राष्ट्रघाती संविधान संशोधनको विरोधमा लडिरहेका नवै दलका नेता सहयोद्धा साथीहरू र सहभागी सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरू, म आफ्नो तर्फबाट, नेकपा मालेको तर्फबाट म यहाँहरू सबैमा फेरि एकचोटि सङ्ग्रामी अभिवादन गर्न चाहन्छु। आदरणीय मित्रहरू, मैले धेरै समय गएको छ। यसपछि हाम्रो प्रमुख प्रतिपक्ष दलका नेता पूर्व प्रधानमन्त्रीले महत्त्वपूर्ण भाषण दिँदै हुनुहुन्छ, त्यसकारण मैले संक्षेपमा केही कुराहरू मात्रै राख्नेछु। आदरणीय मित्रहरू, मैले यहाँलाई यति मात्रै सम्झाउन चाहन्छु कि नेपाल, यो आधुनिक नेपाल, एकीकृत भएको नेपाल, यो 272 वर्षको इतिहासमा अहिले पाँचौँ पटक आफ्नो अस्तित्वको सङ्कटमा उभिएको छ। अरू चार पटक के के थिए म यहाँ विवरण दिन चाहन्न र पाँचौँ पटक अहिले हाम्रो यो जुन अस्तित्वमाथि, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भू अखण्डतामाथि जुन खतरा, जुन चुनौती खडा भएको छ, यसको पनि अघिका चुनौतीहरूसँग, खतराहरूसँग सम्बन्ध रहेको छ। आदरणीय मित्रहरू, मैले यहाँ यति मात्रै भनौँ कि गएको असोज 3 गते 2072 सालमा हामीले धेरै वर्ष लगाएर संविधान जारी गर्यौँ। हुन त त्यो संविधानलाई रोक्नको निम्ति हाम्रा छिमेकीका दूतहरू आएका थिए र नेपाली जनताको सार्वभौम संस्था संविधान सभाले निर्णय गरे अनुरूप यो 3 असोज 72 सालमा जारी भएरै छाड्यो। आदरणीय मित्रहरू, त्यसपछि हामी सबैले सोचेका थियौँ कि भूकम्पले थिलथिलो भएको नेपालको पुनर्निर्माण गरिनेछ, यो जारी भएको संविधानलाई कार्यान्वयन गरिनेछ र त्यसमा शान्ति र स्थिरता ल्याइनेछ, देशमा विकराल बनेको गरिबीलाई हटाइनेछ, बेरोजगारी हटाइनेछ र देशमा आर्थिक निर्माण गरिनेछ। तर होइन, हामीले त्यस्तो गर्न पाएनौँ। आदरणीय मित्रहरू, नेपाललाई एउटा स्वतन्त्र सार्वभौम मुलुक हो भनेर भन्न नथाक्ने एउटा छिमेकीले आफ्नै मान्यताको विपरीत, नेपाल स्वतन्त्र र सार्वभौम हो भन्ने मान्यताको विपरीत नेपालको संविधानलाई विरोध गर्यो। त्यो संविधानमा 7वटा उसका कुराहरू थप्नुपर्छ भनेर आफ्नो राजधानीबाट सार्वजनिक गर्यो र त्यसपछि नेपाललाई बाध्य पार्नको निम्ति नाकाबन्दी थोपरियो, जसको भुक्तभोगी हामी सबै छौँ। मैले विवरण दिनु पर्दैन। अन्ततोगत्वा तपाईँ देशभक्त जनताहरूको, तपाईँ सङ्घर्षशील जनताहरूको दृढ विरोधले गर्दा, तपाईँहरूको साथ पाएर बनेको त्यस बेलाको राष्ट्रवादी गठबन्धनको सरकारले, त्योसँग सम्बन्धित दलहरूले र अरू दलहरूले समेत दृढतापूर्वक विरोध गरेकोले गर्दा भारतीय जनता लगायत विश्वका जनताले भारतीय शासकहरूको त्यो नाकाबन्दीको दृढ प्रतिरोध गरेकोले गर्दा त्यो टिकेन। 72को माघ 22 गते उनीहरूले त्यसलाई फिर्ता लिन बाध्य हुनु पर्यो। आदरणीय मित्रहरू, त्यो फिर्ता भए पनि नेपालको संविधानमा जुन 7वटा संशोधन गरिनुपर्छ भनेर नेपाललाई स्वतन्त्र भन्ने, सार्वभौम भन्ने एउटा छिमेकी मुलुकको प्रधानमन्त्री देश विदेश चार्न सुरु गरे। विभिन्न मुलुकको राजधानीमा गएर त्यहाँका मानिसहरूलाई, त्यहाँका नेताहरूलाई गलत सूचना दिएर, नेपालको संविधान र नेपालीहरूबारे गलत सूचना दिएर नेपालको संविधान अपूर्ण छ, गैर समावेशी छ, यसलाई पूर्ण बनाउनुपर्छ, संशोधन हुनुपर्छ, नत्र शान्ति र विकास स्थिरता नेपालमा हुन्न भनेर वक्तव्य दिन लगाउन तिनी विभिन्न मुलुकका राजधानीहरूमा दगुरे। र म भन्छु 22 माघमा 72मा त्यो नाकाबन्दी फिर्ता भए पनि ती 7वटा एजेन्डाहरू फिर्ता भएनन्। आदरणीय मित्रहरू, तत्कालीन सरकारले जुन दृढता देखाएर तपाईँहरूको साथ पाएर नेपाललाई नाकाबन्दीबाट सदा सदाको लागि मुक्त गर्नको निम्ति हाम्रो एउटा मुलुकमाथिको परनिर्भरतालाई, अत्यधिक निर्भरतालाई, एकलौटी निर्भरतालाई, एकाधिकार निर्भरतालाई हटाउनको निम्ति हामीले अरू छिमेकीहरूसँग नाका खोल्ने, बाटो खोल्ने, व्यापार बढाउने सन्धि गर्यौँ।
आदरणीय मित्रहरू, नेपालले सबै छिमेकीहरूसँग राम्रो सम्बन्ध राखेर दक्षिणको छिमेकी उसले जति पनि पारवान र नाका व्यापारको सुविधा दिएको छ, भूपरिवेष्टित नेपालले पाउनुपर्ने जति त्यो छैन, तर पनि त्यसलाई प्रयोग गर्दै अरू पनि थप्दै अरू छिमेकीहरूबाट हामीले व्यापार र पारवानमा सुविधा लिने हामीले कोसिस गर्यौँ। हामीले यदि अरू सबै सीमा जोडिएका मुलुकहरूबाट व्यापार, पारवान र अरू विकास निर्माण सबै कुरामा सहयोग लिएर सहकार्य गरेर नेपाललाई स्वावलम्बी बन्ने दिशामा लाने हो भने सदा सदाको लागि कुनै एउटा मुलुकले हामीमाथि नाकाबन्दी गर्ने खतरा समाप्त भएर जान्छ। त्यो देखेर नै त्यो राष्ट्रवादी गठबन्धनको सरकारलाई त्यही मुलुकको षड्यन्त्रमा यहाँका केही ताबेदारहरूलाई जम्मा गरेर गएको असोज साउन 19 गते ढालियो र अहिलेको सरकार जसको नेतृत्व पुष्पकमल दाहालले गर्नुभएको छ त्यो गठन भयो। आदरणीय मित्रहरू, मैले यहाँ यति भनौँ कि यो कन्टिन्युएसन, यो निरन्तरता संविधान आएपछि जुन नाकाबन्दी भयो, त्यसपछि जुन भारतले स्वतन्त्र भनेर पनि हामीमाथि जो हस्तक्षेप गरिरहेको छ त्यसको निरन्तरता अहिले जारी छ र त्यही एजेन्डालाई, तिनै 7 बुँदेलाई कार्यान्वयन गर्ने सिलसिलामा पहिले यी साउन 19 गते बनेका प्रधानमन्त्री भारत भ्रमणमा गए र त्यहाँ म केही पनि नेपाल विरोधी केही पनि सन्धि सम्झौता केही पनि सहमति गर्दिनँ भनेर बाचा कबुल खाएर गएका प्रधानमन्त्री त्यहाँ गएर उनले भदौ 31 गते 25 बुँदे संयुक्त वक्तव्यमा हस्ताक्षर गरे। मैले लामो भन्नु छैन आदरणीय मित्रहरू, सबैलाई थाहा भइसकेको छ। त्यसबाट नेपाललाई फिजीकरण गर्ने, नेपाललाई भुटान जस्तो निरीह बनाउने र नेपाललाई कालान्तरमा सिक्किम जस्तो विलय गर्ने कुराको सुरुवात गर्ने धेरै कुराहरू ती 25 बुँदेमा छन्। म त्यसको विवरण यहाँ प्रस्तुत गर्न भ्याउँदिनँ। आदरणीय मित्रहरू, यहाँहरू सबैले अध्ययन गरेर देख्नुहुनेछ कि फिजीकरण, भुटानीकरण र सिक्किमीकरणका बिउहरू भएको 25 बुँदे सहमति गरे पश्चात अस्ति मङ्सिर 14 गते राति वास्तवमा सबै जनता, सबै प्रतिपक्षहरूलाई छलेर उनीहरूसँग कुनै संवाद नगरिकन एउटा 4 विषयको संविधान संशोधन गर्ने विधेयक दर्ता भयो। आदरणीय मित्रहरू, त्यसका अन्तर्वस्तुहरू राष्ट्रघाती छ। पूर्ववक्ता मित्रहरूले भनिरह सबैको व्याख्या गर्नुभएकोले म दोहोऱ्याउन चाहन्न। सीमाङ्कनको कुरा, अङ्गीकृत नागरिकको कुरा, भाषा सम्बन्धी हिन्दी भाषा घुमाएर लाद्ने कुरा र राष्ट्रिय सभालाई समानताको आधारमा निर्माण गर्ने वर्तमान संविधानको सन्तुलनलाई समाप्त गर्ने कुरा, यी सबै राष्ट्रघाती छन्। तर एउटा कुरा आदरणीय मित्रहरू यो पनि भन्छु, र एउटा कुरो चाहिँ संविधान प्रतिकूल पनि छ। सीमाङ्कनको कुरा संविधान प्रतिकूल पनि छ र मैले यहाँ भनिरहनु पर्दैन। सर्वोच्च अदालतले 18 गते पुसमा जुन आदेश जारी गरेको छ, जुन निर्णय गरेको छ, त्यसलाई यहाँहरू सबैले पढ्नुभयो भने तपाईँ खुलस्त हुनुहुन्छ कि प्रदेश सभाको सहमति बेगर सीमाङ्कन प्रदेशहरूको सिमाना फेरबदल गर्न भोलिको प्रतिनिधि सभाले पनि सक्दैन र प्रदेश सभालेका अधिकारहरूलाई अहिलेको रूपान्तरित संसदले एउटा मात्रै अधिकार प्रयोग गर्ने अहिलेको सङ्क्रमणकालीन व्यवस्था रहेको छ कि प्रदेशले पाउने अधिकारहरू सम्बन्धी कानुन बनाउन अहिलेको रूपान्तरित संसदले पाउँछ र पछि प्रदेश सभाको निर्वाचन भएको एक वर्षपछि ती कानुन निष्क्रिय हुन्छ। र आदरणीय मित्रहरू, प्रदेश सभाको अर्को अधिकार कि प्रदेश सभाको सम्बन्धित सीमाङ्कन फेरबदल हुने प्रदेश सभाको बहुमतले त्यसलाई स्वीकार गर्यो भने मात्रै प्रतिनिधि सभाले त्यसलाई पारित गर्न सक्छ र बहुमत प्रदेश सभाहरूले अस्वीकार गरे भने त्यो प्रस्तावै निष्क्रिय हुन्छ भन्ने जुन व्यवस्था छ, त्यो व्यवस्थाको विपरीत यो अहिलेको रूपान्तरित संसदलाई कुनै अधिकार छैन। त्यसकारण यस्तो प्रदेश सभाको अधिकारलाई मिचेर र रूपान्तरित संसदले पाएको अधिकार नपाएको अधिकार प्रयोग गर्ने जुन अहिलेको सीमाङ्कन 5 नम्बर प्रदेशको सीमाङ्कन फेरबदलको प्रस्ताव छ, यो संविधान प्रतिकूल छ, यो संविधान विरोधी छ, यो गैर संवैधानिक छ। आदरणीय मित्रहरू, यो एउटा गैर संवैधानिक प्रस्तावसँग अरू तीनटा राष्ट्रघाती प्रस्तावहरूलाई राखेर यी चारटै कुराहरू राष्ट्रघाती हुन्।
तर एउटा गैर संवैधानिक पनि हो। यसलाई राखेर आएको हुनाले 14 गते पछिदेखि निरन्तर संसदभित्र र संसद बाहिर, संसदभित्र दलहरूले, हामीहरूले, प्रतिपक्षका सांसदहरूले लड्यौँ, विरोध गरिरहेका छौँ र बाहिर 5 नम्बरमा देशभरिका जनताले त्यसको विरोध गरिरहेका छन्। आदरणीय मित्रहरू, लड्ने क्रममा आजसम्म हामीहरू संसदभित्र सबैलाई थाहा छ, हामी 9 दलका साथीहरू नेकपा एमाले सहित प्रमुख प्रतिपक्ष सहित नेकपा माले र लगायत अरू 9 दलका हामीहरू भित्र लडिरहेका छौँ र देशभरि नै त्यसको विरोधमा सङ्घर्ष भइरहेको छ। आदरणीय मित्रहरू, यति भएपछि मैले आखिरमा एउटा कुरा भन्नै पर्छ कि 18 गते जुन सर्वोच्चले आदेश दिएको छ, हो सर्वोच्चले शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्यता दिने कारणले गर्दा उसले संसदमा भनौँ प्रवेश छलफल मत प्रवेशले आफ्नो मत व्यक्त भने संसदले मत व्यक्त नगरेको बेलामा मैले त्यो विषयमा छलफल नहोस्, यो रोकियोस् भनेर सर्वोच्च अदालतले यसलाई रोक्ने स्थगनको आदेश दिन सक्दैन। यति भनेपछि उसले जुन ढङ्गले हामीहरूलाई, संसदलाई, सभासदहरूलाई, दलहरूलाई र सरकारलाई यो संविधानको विषयमा जति कुरा स्मरण गराएको छ, यी सबै कुराहरूले प्रश्न हुन्छ कि यो सीमाङ्कनको फेरबदल गर्ने कुरा राजनीतिक हिसाबले हामी पोलिटिकल पार्टी भन्छौँ, राष्ट्रघाती छ र यो हाम्रो कुरा हो जो प्रमाणित गरेर सबै वक्ताहरूले बोलिसक्नु भएको छ। र यसलाई संसदले, सर्वोच्च अदालतले चाहिँ यो गैर संवैधानिक छ भनेर प्रश्न भनेको छ। यति भन्नुको साथसाथै उसले के पनि भनेको छ भने यो गैर संवैधानिक कुरा कानुन बन्छ भने ती खारेज हुन्छन् र गैर संवैधानिक संविधानको सर्वोच्चतालाई चुनौती दिने गैर संवैधानिक कानुन बन्छ भने या गैर संवैधानिक कुनै काम कारवाही हुन्छ भने त्यसलाई मान्यता दिनु हुँदैन भनेर आदेशमा भनेको छ। यो आदेशले पनि हामीले संसदभित्र त्यो प्रदेश सभा को अधिकारलाई कटौती गरेर सीमाङ्कनलाई फेरबदल गर्ने जुन प्रस्ताव सहितको संशोधन विधेयक छ त्यसलाई हामीले प्रतिवाद गर्नु यो संविधानको, यो सर्वोच्च अदालतको निर्णय अनुकूल छ। सर्वोच्च अदालतले त्यस्ता काम कारवाहीहरूलाई, कानुन वा काम कारवाहीहरूलाई मान्यता प्रदान गर्नु हुँदैन, सर्वोच्चले स्पष्ट भनेको छ। कथम कदाचित यो थाहा नपाएर गलत कुरा हुन्थ्यो भने संविधान बमोजिम यो न्यायिक पुनरावलोकन मार्फत त्यसलाई खारेज सर्वोच्चले गर्न सक्थ्यो, तर अहिले यो संविधान विपरीत आएको हुनाले यसलाई मान्यता दिनुहुन्न भन्ने हाम्रो मान्यता हो र सर्वोच्च अदालतले पनि आफ्नो आदेशमा त्यही कुरा भनेको छ। आदरणीय मित्रहरू, त्यसकारण मैले आखिरमा के भन्न चाहन्छु भने यो गैर संविधान प्रतिकूलको सीमाङ्कनको फेरबदल गर्ने प्रस्ताव सहितको विधेयक छ। यो यसरी नै आउँछ भने हामीले त्यसलाई रोक्ने बाहेक, त्यसको विरोध गर्ने बाहेक अर्को बाटो छैन। सरकार यदि बुद्धिमान छ भने, सर्वोच्च अदालतको आदेशलाई उसले पालन गर्छ भने, सम्मान गर्छ भने उसले यसलाई बाइज्जत फिर्ता लिएर जाओस्, होइन जबरजस्ती थोपर्न खोज्छ भने हामीले त्यसको कडा प्रतिवाद गर्नेछौँ। आदरणीय मित्रहरू, सम्पूर्ण देशवासीहरू लडिरहेका छन् र हामी पनि यसमा लड्नेछौँ र जुन ढङ्गले देशलाई आज विभाजन र विखण्डनको मुक्तिर लैजाने जुन कोसिस गरिँदैछ त्यसलाई हामीहरूले, नेपालीहरूले कहिले पनि सहने छैनौँ। म यति भन्दै लास्टमा यति भन्छु कि यो संविधान संशोधनको विरोध गर्नु मधेसी जनताको विरोध होइन, न त मधेसको विरोध हो। यो संविधान संशोधनले नेपालको कुनै जातिको जनतालाई भलो गर्दैन, सिङ्गो नेपालीको भलो गर्दैन, सिङ्गो राष्ट्रको भलो गर्दैन। त्यसकारण हामी आज जो विरोध गरिरहेका छौँ यो सिङ्गो नेपालीको लागि, सिङ्गो नेपालको लागि हामीले यसको विरोध गरेका हौँ र यस कुरालाई दृढतापूर्वक अगाडि बढाइरहनु हुनको निम्ति म नौदलको तर्फबाट, विशेष गरी म आफ्नो दल नेकपा मालेको तर्फबाट सम्पूर्ण देशभक्त जुझारु दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। लाल सलाम।